Hello hello, welcome to my mini vlog. आकाश चाहिँ यति राम्रो देखिरहेको थियो नि बादल लागेर, तर गर्मीको चाहिँ कुरा नगरौँ। आय हाय, एकछिन बेर बाहिर बस्नु भने उसिनेको आलु जस्तो हुन्छ होला। हे जहिले जहिले के त भुटी भात खानु भनेर आज चाहिँ मैले चिउराको प्याकेटै उठाएर आइदिएको क्या। सुरुमा त त्यो एडभर्टाइजहरूमा स्वाट्टै हातले खोलेको जस्तो देखाउँथ्यो र गर्न खोजेको के को सक्नु नि, हातले मुखले गर्नु पर्यो नि, उस्तै परे ताल परे चुलेसीले पनि काट्नु पर्ने हुन्छ। मलाई फेरि काहीँ कतै केही नभएर यो झुरुम झुरुम कुरुम कुरुम गर्ने चिउरा चाहिँ मनै पर्दैन, तर पनि भोक लागेपछि खानुपर्छ क्या। अर्को त ढिकेवाला हुन्छ नि कुटेको चिउरा, यति धेरै मनपर्छ नि मलाई। फेरि सबैजनालाई चाहिँ त्यो ढिकेवाला चिउरा नमन पर्दो रहेछ क्या, म मात्रै एउटा यस्तो मान्छे होला हौ जसलाई त्यो चिउरा चाहिँ एकदमै धेरै बेस्ट लाग्छ। चिउरामा अलिकति दुध हालियो, अलिकति थोरै थोरै घोप्ट्याइयो पनि, जानी जानी चाहिँ होइन, अन्जानमा दुध चाहिँ घोप्ट्यो भने शुभ भनिँदो रहेछ नि त। फेरि जानी जानी घोप्टाउलाउ र बाबुआमाको कुटाइ खाउलाउ नि। फेरि अरू भनेको त्यस्तै उस्तै हो, सानामा दुध चिउरा चाहिँ यति धेरै खान्थेँ कि मलाई अहिले खाँदाखेरि बचपनको याद आयो, रोइदिउँ कि क्या हो म त कुवा कुवा बरु। हुन त फकाउने मान्छेहरू भएर रुन्थ्यो पनि होला, फकाउने मान्छे सान्छे पनि कोही नभएपछि आफै फकिनुपर्छ बरु। आ रुँदिनँ हौ, बरु त पढ्न पो थाल्छु होइन, पढ्न पो थालेँ म त। यता फेरि ठुलो मम्मीको बेग्लै दुनियाँ रहेछ, फेरि झ्याउ मकै हो कि च्याउ मकै केलाएर बसिरहनु भएको छ। अनि म फेरि देखेपछि मलाई फेरि यस्ता उस्ता काम त सनक्कै सिनिक्कै पारिदिइहाल्छु नि। म सानो हुँदाखेरि चाहिँ ठुल्ठुलो मान्छेहरूले यसरी काँचो मकै खाएको देख्थेँ क्या, अनि मलाई पनि ठुलो मम्मीले खा भनेर दिन्थ्यो। त्यति बेला चाहिँ म खाँदिनँ थिएँ, अनि आज चाहिँ खाइदिनु पर्यो भनेर खाइ मात्र सक्दै थिएँ। बाहिर त माहौल त शीतल शीतल पो भएछ, अनि यो मिरमिरे पानी हो कि सिमसिमे पानी पो पर्दो रहेछ। अनि अघि छोडाको झ्याउ मकै ए च्याउ मकैलाई चाहिँ मजाले कराईमा परपरी तेल सेल नुन सुन खोर्सानी सोर्सानी लसुन ससुन हालेर परपरी भुटेपछि आमामा यति मिठो हुन्छ। यतापट्टि फेरि चिया उम्लेर जान आँटिसकेछ। अनि झ्याप्प लाएर भुटेको मकै र भुटेको चिया, ए भुटेको चिया होइन हौ, पकाएको चिया। यो हाड बिनाको जिब्रो कि जिब्रो बिनाको हाड के भन्छ नि साथीहरू, त्यस्तै हो कि के के हुन्छ हुन्छ, कता पुगेर चिप्लिन्छ चिप्लिन्छ। होइन तिमी चाहिँ चिया खाँदा कोसँग बोले कि भन्दै सोच्दै हुनुहुन्छ होला नि। म मेरो भाउजूसँग बोल्दै थिएँ कि अब अरूले घरमा कसैले मेरो कुरो पत्याउँदैनन्, एकजना भाउजू हुनुहुन्छ अनि भाउजूलाई हावा गफ लाउँदै थिएँ। अनि बेलुका मैले पकाएको थिएँ भिन्डी, कर्कलोको सब्जी अनि राजमा दाल। त्यस पछाडि टुक्रुक्क भुइँमा बसेर चाहिँ गम कि गम गम कि गम खानतर्फ लागेँ म चाहिँ। मेरो चाहिँ एउटा राम्रो पक्ष छ क्या, गर्मी भए पनि जाडो भए पनि हुन्डरी आए पनि आँधी आए पनि खानाको मात्रा चाहिँ एउटै हो, यति नै खान्छु जहिले यति नै हो। अनि मैले खाना खाएको भिडियो देखेर मेरो साथीहरू कलेजमा मलाई भन्छन्, हन त खाइकन पनि तेरो जिउमा लागेको छैन त, खाए जस्तो त छैनस् त भन्छ। गाह्रो छ हौ मलाई पनि। ल ल, thank you for watching and bye bye.